राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर हराएको छ भने पनि आफ्नो नागरिकताको डिटेल राखेर पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउन पनि सकिन्छ र आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न पनि सकिन्छ। यदि तपाईहरुले पनि राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दिँदाखेरि तपाईहरुलाई चाहिँ एउटा स्लिप पाउनुहुन्छ र जुन स्लिपमा चाहिँ तपाईहरुको आवेदन नम्बर रहेको हुन्छ र तपाईहरुले त्यो आवेदन नम्बरलाई चाहिँ हराउनु भयो र तपाईहरुलाई चाहिँ त्यो आवेदन नम्बर थाहा छैन भने पनि आफ्नो राष्ट्रिय परिचय पत्र नागरिकताको डिटेलहरू राखेर कसरी हेर्न सकिन्छ र कसरी डाउनलोड गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म आफ्नो कम्प्युटर स्क्रिन सेयर गर्न गइरहेको छु। तपाईहरुलाई कम्प्युटर स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। ओके साथीहरू, तपाईहरुसँग पनि राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर पनि छैन र तपाईहरुसँग राष्ट्रिय परिचय पत्र नम्बर पनि छैन, तपाईहरुलाई थाहा छैन भने सर्वप्रथम तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा जानुहोला र तपाईहरुले चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यदि तपाईहरुसँग ल्यापटप अथवा डेस्कटप छ भने पनि क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ र ओपन गरिसकेपछि यहाँनिर सर्चमा गएर तपाईहरुले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले चाहिँ find your national ID card लेखेर सर्च गर्नुहोला है त। लेख्न सक्नुहुन्छ नि यहाँनिर चाहिँ मैले पनि यहाँनिर चाहिँ find your national ID card लेखेर सर्च गरेँ है त। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर चाहिँ फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले department of national ID card CIVIL registration भनेको छ नि, तपाईहरुले यो वेबसाइटलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला है त। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, find your national ID number भनेको छ र तपाईहरुले यहाँनिर चाहिँ आफ्नो आवेदन नम्बर पनि राख्नु पर्दैन र तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पनि राख्नु पर्दैन। तपाईहरुले आफ्नो नागरिकताको विवरण राखेर यहाँबाट चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हेर्न सक्नुहुन्छ र तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईहरुले यहाँनिर चाहिँ फुल नेम नेपालीमा भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो नेम चाहिँ राख्नु होला, नेपालीमा आफ्नो जे नाम छ त्यही चाहिँ यहाँनिर चाहिँ लेख्नु होला। त्यसपछि यतापट्टि फुल नेम इङ्ग्लिसमा भनेको छ, यहाँनिर चाहिँ तपाईहरुले इङ्ग्लिसमा आफ्नो नेम लेख्नु होला। त्यसपछि यहाँनिर चाहिँ डेट अफ बर्थ भनेको छ नि, बिएसमा तपाईहरुले चाहिँ यहाँनिर चाहिँ आफ्नो जन्ममिति राख्नुहोला। त्यसपछि तपाईहरुले तलपट्टि भनेको छ सिटिजनसिप इस्यु डेट भनेको छ नि, तपाईहरुको नागरिकताको इस्यु डेट राख्नुपर्ने हुन्छ। नागरिकता चाहिँ कुन डेटमा बनाउनु भएको थियो त्यो चाहिँ तपाईहरुको नागरिकताको पछाडिपट्टि हुन्छ साथीहरू, त्यो चाहिँ तपाईहरुले यहाँनिर आफ्नो नागरिकताको इस्यु डेट पनि राख्नुहोला। यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि क्याप्चर भनेको छ नि, यहाँनिर चाहिँ तपाईँ तलपट्टि यो क्याप्चर देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो क्याप्चरलाई तपाईहरुले यहाँनिर चाहिँ जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले यो क्याप्चरलाई बुझ्नु भएन भने यसमा चाहिँ रिफ्रेस गर्नुभयो भने अर्को खालको आउँछ। त्यसपछि चाहिँ यहाँनिर जस्ताको तस्तै राख्नुहोला, म पनि राख्न गइरहेको छु है त। ओके साथीहरू, यहाँनिर चाहिँ यो क्याप्चरलाई तपाईहरुले मिस्टेक नगरेर जस्ताको तस्तै राख्नुहोला। यदि तपाईहरुले त्यो क्याप्चरलाई बुझ्नु भएन भने रिफ्रेस गरेर बुझ्ने खालको क्याप्चर आएपछि तपाईहरुले जस्ताको तस्तै यहाँनिर चाहिँ राख्नुहोला। यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो सर्चको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। ओके साथीहरू, सर्चको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि तपाईहरुको राष्ट्रिय परिचय पत्र चाहिँ देखाउँछ है त, तपाईहरुको फोटोसहित देखाउँछ र त्यसमा चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्र नम्बर पनि हुन्छ, त्यसमा तपाईहरुको सम्पूर्ण विवरण पनि हुन्छ र तपाईहरुले यसलाई चाहिँ तपाईहरुले अब डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड गर्नको लागि चाहिँ तपाईहरुले मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले स्क्रिनसट लिनुहोला। यदि तपाईहरु ल्यापटप अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ राइट क्लिक गरेर यो प्रिन्टको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ सेभको अप्सन आउँछ, सेभ पिडिएफ भनेको छ, तलपट्टि यो सेभको अप्सनमा क्लिक गरे बित्तिकै तपाईहरुको चाहिँ यहाँनिर चाहिँ सेभ गर्ने अप्सन आउँछ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ कुनै पनि नेम लेखेर यसरी तपाईहरुले चाहिँ सेभ गर्न सक्नुहुन्छ है त। मैले पनि सेभ गरिसकेको छु र यसरी चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर पनि हराउनु भएको छ र तपाईहरुलाई चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पनि थाहा छैन भने सजिलैसँग आफ्नो नागरिकताको विवरणहरू राखेर पनि वान क्लिकमा तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ र आवेदन नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कसरी पत्ता लगाउन सकिन्छ आवेदन नम्बर बिना पनि भन्ने कुरा जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।